ओके, अब हाम्रो फर्स्ट च्याप्टर भनेको चाहिँ के छ त? साइन्टिफिक स्टडी छ, ठिक छ, वैज्ञानिक अध्ययन भनेर भनिन्छ। यहाँबाट एउटा भेरी सर्ट क्वेसन पनि सोध्छ, एउटा सर्ट क्वेसन पनि सोध्छ, जम्मा जम्मी 3 मार्क्स। कहिलेकाहीँ एउटा सर्ट क्वेसनको साटो तिमीहरूलाई एमसिक्यू पनि हालिदिइरहेको, सरी एउटा भेरी सर्टको साटो एमसिक्यू पनि राखिदिइरहेको हुन्छ, बट जेनरली 3 मार्क्सकै कुराहरू सोधिरहेको हुन्छ। अब सर्वप्रथम फर्स्ट एन्ड फरमोस्ट साइन्स भनेको के हो अथवा विज्ञान भनेको के हो त भन्दाखेरि साइन्सको डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डेफिनेसन्सहरू तिमीहरूले देख्न सक्छौ। अब यहाँनिर मैले लेखेको डेफिनेसनले के भन्छ त भन्दा science is the systematic study of the natural world through observation and experimentation, aiming to understand and explain phenomenon by developing theories and laws based on empirical evidence. भन्न खोजेको के, साइन्स भनेको चाहिँ एउटा सिस्टमेटिक वेमा स्टडी गर्नु हो। जस्तै तिमीहरूले भात पकाउँछौ, भात कसरी पकाउँछौ? सुरुमा चामल पखाल्छौ, चामल पखालिसकेपछि एकछिन भिजाउँछौ होला, त्यसपछि कुकरमा हाल्छौ त्यो चामल, पानी नाप्छौ, सिटी लाउँछौ, 2-3 सिटी लाउँछौ अनि भात पाक्छ। सुरुमा सिटी लाउँछौ अनि चामल भिजाउँछौ त त्यस्तो होइन नि त, एउटा सिस्टममा स्टडी भइरहेको हुन्छ जसमा चाहिँ तिमीहरूले हेर्छौ, अवलोकन गर्छौ, अब्जर्भेसन गर्छौ, एक्सपेरिमेन्ट गर्छौ, प्रयोग गर्छौ, यो गर्दा के हुन्छ, त्यो गर्दा के हुन्छ, यो नगर्दा के हुन्छ, त्यो नगर्दा के हुन्छ, यो कुराहरू तिमीहरूले स्टडी गर्छौ र त्यो सम्बन्धी विभिन्न थियोरीहरू बनाउँछौ, सिद्धान्तहरू बनाउँछौ र प्र्याक्टिकल्ली जुन इभिडेन्सहरू आउँछ त्यो अनुसार विभिन्न थियोरीहरू तिमीहरूले निकाल्छौ। यसलाई साइन्स भनिन्छ। अब अर्को कुरा छ साइन्टिफिक लर्निङ, वैज्ञानिक अध्ययन भन्ने कुरा जुन छ, यसले के बुझाउँछ त भन्दा अब विज्ञान त विज्ञान भइहाल्यो, विज्ञानमा जुन सिस्टमेटिक तरिकाले गर्ने भनेको छ त्यो सिस्टमेटिक तरिकाले कसरी गर्ने त भन्ने कुरालाई नि साइन्टिफिक रिसर्च भनेर भनिन्छ। साइन्टिफिक रिसर्च भनेको चाहिँ के हो त भन्दाखेरि मानौ तिमीहरूले कुनै नयाँ कुरा देख्यौ, अब त्यो नयाँ कुरालाई चाहिँ तिमीहरूले कसरी अध्ययन गर्ने त, त्यो नयाँ कुरालाई कसरी बुझ्ने, त्यो सम्बन्धी थ्योरी कसरी बनाउने भन्ने कुरालाई नै साइन्टिफिक रिसर्च भनेर भनिन्छ। डेफिनेसन यहाँ छ, तिमीहरूले स्टडी गर्न सक्छौ, बट साइन्टिफिक रिसर्च वैज्ञानिक अध्ययन भनेको चाहिँ त्यही नै हुन जान्छ कि तिमीहरूले केही नयाँ कुरा देख्यौ, त्यो नयाँ कुरालाई कसरी एक्सप्लेन गर्न सक्छौ जुन कुराहरू तिमीहरूले प्र्याक्टिकल्ली देखेको छौ त्यसलाई भनिन्छ। अब यसको केही स्टेप्सहरू छ, यहाँ मैले 8वटा स्टेप्सहरू राखिदिएको छ। पहिलो छ अब्जर्भेसन, भनेको तिमीहरूले केही कुरा देख्छौ, ठीक छ, तिमीहरूले केही कुरा देख्छौ त्यसलाई अब्जर्भेसन भनेर भनिन्छ है, अथवा कुनै समस्या देख्छौ त्यसलाई के भनिन्छ? अब्जर्भेसन। त्यसपछि तिमीहरूले सोध्छौ अरे यो किन भयो त, होइन, हो त्यसलाई के भनिन्छ? क्वेसन भनेर भनिन्छ। त्यसपछि तिमीहरूले सोध्छौ सायद यो कारणले भयो कि भनेर जुन भन्छौ, सायद यो कारणले भयो कि भनेर भन्छौ, त्यसलाई हाइपोथेसिस भनेर भनिन्छ। अर्को छ एक्सपेरिमेन्टेसन। अब तिमीहरूले के गर्छौ, तिमीहरूले जुन एउटा अवधारणा बनायो, हाइपोथेसिस बनायो, त्यो हाइपोथेसिस अनुसार तिमीहरूले के गर्छौ त, त्यसमा एक्सपेरिमेन्ट गर्छौ। सायद तिमीहरूले केही फर्मुला निकाल्यौ होला, त्यो अनुसार एक्सपेरिमेन्ट गर्छौ। एक्सपेरिमेन्ट गरेर हजारौँ हजार लाखौँ करोडौँ पनि हुनसक्छ एक्सपेरिमेन्ट हो, त्यो एक्सपेरिमेन्ट गरेर त्यहाँबाट डाटा कलेक्ट गर्छौ, होइन, त्यो एक्सपेरिमेन्टसँग रिलेटेड विभिन्न भ्यालुहरू तिमीहरूले कलेक्ट गर्छौ। त्यसपछि तिमीहरूले एनालाइज गर्छौ, तिमीहरूले जुन फर्मुला निकालेको छौ, जुन नियम निकालेको छौ, जुन हाइपोथेसिस निकालेको छौ, त्यसमा तिमीहरूले के गर्छौ त, जाँच्छौ क्या, हो त्यसलाई चाहिँ एनालिसिस भन्छ। एनालिसिस भएपछि तिमीहरूले निष्कर्ष अथवा कन्क्लुजन निकाल्छौ। कन्क्लुजनमा तिमीहरूले हेर्छौ कि ए मैले जुन हाइपोथेसिस बनाएको थिएँ, जुन अवधारणा बनाएको थिएँ त्यो ठिक छ कि छैन त भन्ने कुरा तिमीहरूले चेक गर्छौ। ठिक छ भने तिमीहरूले त्यसलाई रिपोर्ट बनाएर विभिन्न ठाउँमा साइन्टिफिक कम्युनिटी हुन्छ, वैज्ञानिकको एउटा समाज जस्तो हुन्छ, त्यहाँनिर तिमीहरूले चाहिँ त्यसलाई ल यो मैले यस्तो कुराहरू निकालेँ, अब यहाँबाट यस्तो चाहिँ हुनसक्छ भन्ने जुन तिमीहरूले निकाल्छौ त्यसलाई चाहिँ रिपोर्ट भनेर भनिन्छ। जस्तै एउटा इक्जाम्पल छ है त, सजिलो इक्जाम्पल छ। मानौ तिमीहरूले एउटा कुरा के देख्यौ अरे भन्दा, तिमीहरूले के अब्जर्भेसन गर्यौ त भन्दा, यदि कुनै बिरुवालाई तिमीहरूले झ्याल नजिकै राख्दाखेरि त्यो छिटो बढेको छ रुमको बिचमा राख्दा भन्दा, तिमीहरूले त्यो देख्यौ। त्यसपछि तिमीहरूले क्वेसन राख्यौ, ए त्यसो भए के जुन बिरुवामा राम्रोसँगले घाम पर्छ त्यो बिरुवा धेरै बढ्ने हो त भन्ने तिमीहरूले एउटा क्वेसन राख्यौ।
अब त्यसमा तिमीहरूले एउटा हाइपोथेसिस, अवधारणा के बनायो भन्दाखेरि जुन बिरुवाले धेरै लाइट पाउँछ त्यो छिटो बढ्छ भन्ने तिमीहरूले एउटा हाइपोथेसिस बनायो। अब तिमीहरूले एक्सपेरिमेन्ट गर्छौ, तिमीहरूले विभिन्न बिरुवाहरू, मानौ हजारवटा बिरुवा तिमीहरूले ल्यायो र त्यसलाई चाहिँ कसैलाई झ्यालको नजिक, 500वटालाई झ्यालको नजिक, 500वटालाई रुमको बिचमा, कुनैलाई आर्टिफिसियल लाइट दिएर, कुनैलाई नेचुरल लाइट दिएर तिमीहरूले राख्यौ। अनि तिमीहरूले डाटा कलेक्ट गर्छौ, कुन बिरुवा कति बढ्यो भन्ने डाटा कलेक्ट गर्छौ। त्यसपछि विभिन्न लाइट कन्डिसनहरूमा जुन डाटा कलेक्ट गरेको छ त्यसलाई एनालिसिस गर्छौ र तिमीहरूले एनालिसिस गरिसकेपछि तिमीहरूले कन्क्लुजन निकाल्छौ कि ओके, मैले भनेको ठिक छ कि छैन, जुन बिरुवाले धेरै प्रकाश पाउँछ, लाइट पाउँछ, त्यो छिटो बढ्छ त भन्ने तिमीहरूले कन्क्लुजन निकाल्छौ। त्यो राइटतिर पनि हुनसक्छ, रङतिर पनि हुनसक्छ। त्यसपछि तिमीहरूले त्यसलाई कतै पब्लिस गर्छौ अथवा कुनै कन्फरेन्समा भन्छौ। हो, यो चाहिँ तिमीहरूको के हो त? साइन्टिफिक रिसर्च गर्ने तरिका हो। यत्तिकै हावातालमा भन्न मिल्दैन। तिमीहरूले सबै कुराहरूलाई हेरेर, बुझेर, पर्खेर यो काम गर्नुपर्ने हुन्छ। बुझ्यौ त साइन्टिफिक रिसर्च कसरी गरिँदो रहेछ भनेर? साइन्टिफिक रिसर्च कसरी गरिँदो रहेछ बुझ्यौ?
बुझ्यौ।
ओके। अब जब जब तिमीहरूले साइन्समा रिसर्च गर्छौ, जस्तै अघि तिमीहरूले देख्यौ कि बिरुवा लाइट धेरै हाल्दाखेरि बिरुवा बढ्छ कि बढ्दैन। अब त्यहाँ त तिमीहरूले लाइटको इन्टेन्सिटीलाई बढाउने घटाउने काम गर्छौ, हो। अब साइन्सको रिसर्चमा जुन कुराहरू तिमीहरूले बढाउने घटाउने होइन अथवा विभिन्न तरिकाले परिवर्तन गर्छौ त्यसलाई भेरिएबल भनेर भनिन्छ, नेपालीमा चर भनेर भनिन्छ। Variables are characteristics or factors that can be measured, controlled or manipulated in experiments and studies to observe their effects on outcome or phenomena. मानौ तिमीहरूले हेर्न चाहन्छौ कि हर्लिक्स खाएर टलर, स्ट्रङ्गर, सार्पर हुन्छ कि हुँदैन भनेर। अब कसैलाई धेरै हर्लिक्स खुवाउलाउ, कसैलाई थोरै खुवाउलाउ, कसैलाई हर्लिक्सै नखुवाउलाउ। अब तिमीहरूले हेर्छौ कि त्यो जुन हर्लिक्स धेरै थोरै खुवाउने कुरा छ त्यो एउटा भेरिएबल भयो। तिमीहरूले हेरिरहेको छौ कि तिमीहरूले के हेरिरहेको छौ भन्दाखेरि मानौ धेरै एक्सर्साइज गर्दा हार्टबिटमा कस्तो असर पर्छ। अब त्यहाँनिर कति एक्सर्साइज गर्ने, हार्टबिटमा कस्तो चेन्ज आउँछ, त्यो पनि के हो त? भेरिएबलहरू नै हो। ठिक छ। अब भेरिएबलले चाहिँ के गर्दो रहेछ भन्दा तिमीहरूले के को लागि एक्सपेरिमेन्ट गरिरहेको छौ र एक्सपेरिमेन्टबाट के कन्क्लुजन लिन चाहन्छौ, के को लागि एक्सपेरिमेन्ट गरिरहेछौ, के कन्क्लुजन निकाल्न चाहन्छौ, त्यसमा भेरिएबलको कुरा आउँछ। अब सामान्यतः यहाँनिर हामीसँग तिनवटा भेरिएबल, तिनवटा चर हुन्छ, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोल्ड भेरिएबल भन्ने हुन्छ। इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ के हो त भन्दाखेरि जुन भेरिएबललाई चाहिँ वैज्ञानिकहरूले परिवर्तन गर्न सक्छन्, ठिक छ, त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भनेर भनिन्छ। जस्तै हामीले हेर्न चाहन्छौँ कि बिरुवाहरू चाहिँ प्रकाश पाउँदा कतिको ग्रो हुन्छन् त भनेर हेर्न चाहन्छौँ भने वैज्ञानिकले बिरुवाको ग्रोथलाई त बिगार्न सक्दैनन्, तर एमाउन्ट अफ लाइटलाई त चेन्ज गर्न सक्छन् नि, होइन र? कति लाइट पार्ने, धेरै लाइट पार्ने, थोरै लाइट पार्ने, अत्यन्तै धेरै लाइट पार्ने हो त्यो कुरा हुन जान्छ। जस्तै तिमीहरूले कुनै पनि एक्सपेरिमेन्टमा के चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो त भन्दाखेरि के गर्ने त, केलाई हामी परिवर्तन गरिरहेको छौँ, केलाई चेन्ज गरिरहेको छौँ, यो क्वेसनको एन्सर गर्दा जे उत्तर आउँछ त्यो नै इन्डिपेन्डेन्ट भेरिएबल हो। जस्तै how different amount of light affects plant growth, हामी यहाँ के चेन्ज गरिरहेछौँ, अमाउन्ट अफ लाइट चेन्ज गरिरहेछौँ। जस्तै के पानीलाई हिट गर्दाखेरि धेरै साल्ट डिजल्भ हुन्छ त भनेर हेर्दाखेरि हामीले त यहाँनिर डिजल्भलाई त चेन्ज गर्न सक्छौँ, हामीले के चेन्ज गरिरहेछौँ त, टेम्परेचर चेन्ज गरिरहेछौँ नि त, भनेपछि टेम्परेचर इन्डिपेन्डेन्ट भयो। अब डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ के हो त भन्दाखेरि हामी एक्सपेरिमेन्टको रिजल्ट जुन आउँछ नि, एक्सपेरिमेन्टको रिजल्ट जुन आउँछ त्यसलाई चाहिँ डिपेन्डेन्ट भनिन्छ, जे कुरा हामी चेक गर्न खोजिरहेको छौँ। जस्तै माथिको एक्सपेरिमेन्टमा हामी के चेक गर्न खोजिरहेको छौँ, बिरुवाको ग्रोथ, प्लान्ट ग्रोथ हामी चेक गर्न खोजिरहेको छौँ, त्यो डिपेन्डेन्ट भेरिएबल हो। त्यसै गरी कति पानी तताउँदा कति चाहिँ साल्ट डिजल्भ हुन्छ, हामी के हेर्न खोजिरहेको छौँ, कति साल्ट डिजल्भ हुन्छ, त्यो डिपेन्डेन्ट भेरिएबल हो। ठिक छ, यो हुन जान्छ। डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबलमै के हुन्छ त, डिपेन्डेन्ट हुन्छ।
ठिक छ? इन्डिपेन्डेन्ट भेरिएबल छैन भने डिपेन्डेन्ट हुन सक्दैन। अर्को छ कन्ट्रोल्ड भेरिएबल। कन्ट्रोल्ड भेरिएबल भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो एक्सपेरिमेन्टमा हामी केही केही भेरिएबलमा मात्रै एक्सपेरिमेन्ट गरिरहेका हुन्छौँ, अरू भेरिएबलहरूले त्यसलाई असर पार्नु परेन। जस्तै हामीले चाहिँ लाइटले कसरी प्लान्टलाई असर गर्छ भन्ने कुरा हेरिहुँदाखेरि अब मानौ रुमको टेम्परेचर चेन्ज भइरहेको छ, सोइलको प्रकार बेग्लै छ, मानौ एउटामा तिमीहरूले बलौटो माटो राख्यौ होइन, अर्कोमा तिमीहरूले एकदम राम्रो माटो राख्यौ, एउटामा तिमीहरूले पानी धेरै हाल्न थाल्यौ, अर्कोमा पानी नै हाल्दैनौ भने तिमीहरूले यो एक्ज्याक्टली थाहा पाउँदैनौ कि लाइटले कस्तो असर गर्छ, किनभने अरू भेरिएबलहरूले पनि असर गरिरहेको छ। भनेपछि तिमीहरूले टेम्परेचरलाई, टाइप अफ सोइललाई, एमाउन्ट अफ वाटरलाई, यस्तो कुराहरूलाई चाहिँ के गर्नु पर्यो त? कन्ट्रोल गर्नु पर्यो। सबैमा बराबर वाटर हाल्नु पर्यो, सबैमा बराबर मल हाल्नु पर्यो, फर्टिलाइजर हाल्नु पर्यो, सबैलाई एउटै प्रकारको माटोमा राख्नु पर्यो, ठिक छ? हो, यस्तो जुन भेरिएबलहरूलाई चाहिँ एक्सपेरिमेन्टमा कन्ट्रोल गर्नुपर्छ ताकि त्यसले एक्सपेरिमेन्टमा डिरेक्टली इन्डिरेक्टली असर नगरोस्, त्यस्तोलाई चाहिँ कन्ट्रोल्ड भेरिएबल भनेर भनिन्छ। ओके, तिमीहरूले सायद इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोल भेरिएबल बुझ्यौ। अब यहाँ मैले अरू तीन प्रकारका भेरिएबलहरू पनि राखेको छु जुन इम्पोर्टेन्ट त छैन, जस्ट म भनिदिन्छु मात्रै। एक्स्ट्रानियस भेरिएबल भनेको चाहिँ के हो त भन्दाखेरि डिपेन्डेन्ट भेरिएबललाई असर गर्न सक्छ। अब यो चाहिँ कस्तो हुन जान्छ भने हाम्रो डिरेक्ट कन्ट्रोलमा नहुन पनि सक्छ, हाम्रो डिरेक्ट कन्ट्रोलमा नहुन सक्छ। जस्तै एयरको क्वालिटी, एयरको क्वालिटीले हामीले डिरेक्टली कन्ट्रोल गर्न नआउने हुन सक्छ। त्यसै गरी बिरुवाको उमेर, एज अफ प्लान्ट, हामी ग्रोथ हेर्न खोजिरहेको छौँ तर प्लान्ट एकदम बुढो छ भने त्यसलाई त हामीले चेन्ज गर्न सक्दैनौँ होइन, तर पनि यसलाई चाहिँ हामीले मिलाउन खोज्नुपर्छ जति सक्दो। हुन त एक्स्ट्रानियस भेरिएबललाई पनि कन्ट्रोलै गर्नुपर्ने हो, तर हामीले बुझ्नु पर्यो कति कन्ट्रोल गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुराहरू। त्यसै गरी अर्को हुन्छ क्याटेगोरिकल भेरिएबल। क्याटेगोरिकल यो पढ्नु जरुरी छैन है। क्याटेगोरिकल भेरिएबल भनेको चाहिँ कस्तो भेरिएबल हो भन्दाखेरि यिनीहरूको क्वालिटी, गुणले असर गर्छ क्या, गुणले असर गर्छ, गुणले असर गर्ने नम्बरले भन्दा पनि। जस्तै तिमीहरूले हेर्न खोजिरहेको छौ कि विभिन्न टिचिङ मेथडहरू हेर्न खोजिरहेछौ। अब त्यहाँनिर कुनै लेक्चर बेस्ड मेथड छ भनेको जस्तै अहिले हामी अनलाइन लेक्चर बेस्ड मेथडमा छौँ, कुनैमा ह्यान्ड्स अन, ह्यान्ड्स अन भनेको चाहिँ एक्सपेरिमेन्टहरू नै गरेर, यस्तोलाई चाहिँ क्याटेगोरिकल भेरिएबल भनिन्छ। कन्टिन्युस भेरिएबल भनेको जसको भ्यालु कन्टिन्युसली चेन्ज भइरहेको छ, ठिक छ, हो त्यसलाई चाहिँ कन्टिन्युस भेरिएबल भनेर भनिन्छ। अथवा यिनीहरूको एकदम धेरै वाइड रेन्ज अफ भ्यालुजहरू हुन्छ। ओके, not important है, not important, just भनिदिएको मात्रै हो, not important, यसमा चिन्ता लिनु पर्दैन। एक्स्ट्रानियस, क्याटेगोरिकल, कन्टिन्युसमा चिन्ता लिनु पर्दैन, माथिको तिनवटा भेरिएबलमा चिन्ता लिनुपर्छ। अब अर्को कुरा यहाँनिर के छ भन्दा हामीले मेजरमेन्ट त गर्छौँ, मेजरमेन्ट गर्दाखेरि हामीले फिजिकल क्वान्टिटीलाई हेर्छौँ। फिजिकल क्वान्टिटी भनेको जसलाई चाहिँ नम्बरले मेजर गर्न सकिन्छ, जस्तै मास, लेन्थ, टाइम, यस्तो कुराहरू। तिमीहरू कति रिसाउँछौ, तिमीहरू कति खुसी हुन्छौ, तिमीहरू कति नाच्छौ, तिमीहरू कति गाउँछौ, यस्तो कुरालाई असर गर्छ त केहीले? यस्तो कुरालाई नम्बरमा राख्न सकिन्छ? आज म 10 केजी खुसी भएँ, आज म 10 केजी रोएँ, आज म 10 लिटर हाँसेँ, त्यस्तो त हुँदैन। भनेपछि हामीले फिजिक्समा काम गर्ने भनेको अथवा साइन्समा काम गर्ने भनेको यस्तो क्वान्टिटीहरूसँग जुनलाई मेजरमेन्ट गर्न सकिन्छ, यस्तोलाई चाहिँ फिजिकल क्वान्टिटी भनेर भन्न सकिन्छ। फिजिकल क्वान्टिटीहरूलाई चाहिँ मेजर गर्न सकिन्छ। अब मेजरमेन्ट गर्दाखेरि त हामीले मेजरमेन्टको डेफिनेसन के पढेको थियौँ? अननोन क्वान्टिटीलाई नोन क्वान्टिटीले मेजर गर्ने। अब नोन क्वान्टिटी भनेको कस्तो क्वान्टिटी हो त? नोन क्वान्टिटी भनेको कस्तो क्वान्टिटी? नोन क्वान्टिटी भनेको चाहिँ यस्तो क्वान्टिटीहरू हुन् जुन चाहिँ वैज्ञानिकहरूले ल यो भनेको यति मानिदिउँ है भनेर मानिदिएको क्वान्टिटीहरू नोन क्वान्टिटी हुन्। त्यस्तोलाई हामी भन्छौँ युनिट्स। युनिट्स भनेको चाहिँ यस्तो क्वान्टिटीहरू हुन् जुन चाहिँ संसारभरिका वैज्ञानिकहरू मिलेर ल यसलाई चाहिँ यति मानिदिउँ न त, यसलाई यति मानिदिउँ, यसलाई यति मानिदिउँ भनेर मानिएको कुरा हो। यो कुनै माथिबाट झरेको कुरा होइन, वैज्ञानिकहरूले यति चाहिँ मानिदिउँ यसलाई भनेर मानिएको कुरा हो। यस्तोलाई हामी के भन्छौँ? युनिट्स भनेर भन्छौँ। र त्यही युनिट्सको आधारमा अरू सबै मेजरमेन्ट्स गरिन्छ। र युनिट्स यसरी बनाइन्छ कि सारा विश्वभरि नै त्यो युनिट्स चाहिँ मान्य होस् क्या, सारा विश्वभरि नै त्यो युनिट्सहरू चाहिँ मान्य होस्। यस्तो होइन कि रामको घरमा चाहिँ त्यो मानिन्छ, श्यामको घरमा मानिँदैन भन्ने हुँदैन। विश्वभरि नै मान्य हुन्छ। नेपालमा 1 केजी जति हुन्छ, अमेरिकामा पनि त्यति नै हुन्छ, क्यानाडामा पनि त्यति नै हुन्छ, अस्ट्रेलियामा पनि त्यति नै हुन्छ। नेपालमा 1 लिटर जति हुन्छ, अस्ट्रेलियामा पनि त्यति नै हुन्छ, क्यानाडामा पनि त्यति नै हुन्छ, युकेमा पनि त्यही हुन्छ, युगान्डामा पनि त्यही हुन्छ। हो, त्यसरी मान्य गरिएको हुन्छ युनिट्सहरू। तिमीहरूले ऊ पढेको छ नि आइयुपिएसी भनेर, International Union of Pure and Applied Chemistry, यस्तो कुराहरू भनेर। यिनीहरूले चाहिँ वैज्ञानिकहरूको एउटा सम्मेलन हो जसले युनिट्सहरू बनाउँछन्। अब युनिट्सहरू दुई प्रकारका हुन्छन्, एउटा हुन्छ फन्डामेन्टल, अर्को हुन्छ डेराइभ्ड युनिट्स। फन्डामेन्टल युनिट्सहरू चाहिँ अरू युनिटहरूबाट डेराइभ गर्न सकिँदैन, यिनीहरू आफैमा सेल्फ सस्टेन छन् भनेको। ओके, फन्डामेन्टल युनिट्सलाई अरू युनिट्सबाट डेराइभ पनि गर्न सकिँदैन, निकाल्न पनि सकिँदैन, अरू युनिट्समा डिपेन्डेन्ट पनि हुँदैन, निकाल्नै सकिँदैन। जस्तै तिमीहरूले 1 मिटर अथवा मिटरलाई तिमीहरूले केजी सेकेन्डहरूबाट निकाल्न सक्दैनौ, तिमीहरूले सेकेन्डलाई किलोग्राम एम्पियरबाट निकाल्न सक्दैनौ। अरू युनिट्समा डिपेन्डेन्ट हुँदैनन् र अरू युनिट्सबाट निकाल्न पनि सकिँदैन फन्डामेन्टल युनिट्स। अनि इन्टरनेसनल सिस्टम अफ युनिट्स अथवा एसआई सिस्टममा 7वटा फन्डामेन्टल युनिट्स छ। एउटा छ मिटर, मिटर भनेको युनिट अफ लेन्थ, अर्को छ किलोग्राम युनिट अफ मास, अर्को छ सेकेन्ड युनिट अफ टाइम, अर्को छ ampere unit of electric current, अर्को छ केल्भिन टेम्परेचरको युनिट, अर्को छ मोल एमाउन्ट अफ सब्सट्यान्सको युनिट, अर्को छ candela unit of luminous intensity. यो एम्पियरमा चाहिँ दुईवटा युनिट हुन्छ, एउटा कुलम र अर्को सेकेन्ड। अब एम्पियर किन चाहिँ फन्डामेन्टलमा राखेको त भन्दा करेन्ट एम्पियर मेजर गर्न सजिलो हुन्छ कुलम भन्दा क्या। कुलम भनेको नम्बर अफ इलेक्ट्रोन्स, त्यो मेजरमेन्ट गर्नुभन्दा एम्पियर मेजरमेन्ट गर्नु धेरै फाइदाकारी पनि हुन्छ, सजिलो पनि हुन्छ। त्यही भएर यसलाई फन्डामेन्टल युनिट राखिएको हो, कन्फ्युजन नहुनु है। कुलम र सेकेन्ड, करेन्ट भनेको के हो त? Amount of charge by time हो नि त, rate of flow of charge. अब फ्लो अफ चार्ज कति चार्ज छ त भन्दा कुलममा मेजर हुन्छ अनि टाइम छ, तर हामीलाई एम्पियरमा मेजरमेन्ट गर्नु सजिलो भएर यो राखेको हो। जस्तै हामी लेन्थ मेजर गर्छौँ, लेन्थ भनेको कुनै दुईटा पोइन्टहरू बिचको डिस्टेन्स, मास भनेको एमाउन्ट अफ म्याटर, कति म्याटर छ त्यो हो, टाइम भनेको कुनै दुईटा घटनाहरू बिचको अन्तराल, distance between two events, electric current भनेको एउटा कन्डक्टरमा, एउटा सुचालकमा कति चार्ज फ्लो हुन्छ त्यसलाई के भनिन्छ त? करेन्ट भनेर भनिन्छ। त्यसपछि आउँछ डेराइभ्ड युनिट्स। डेराइभ्ड युनिट्सहरू भनेको कस्तो युनिट्स हुन् त भन्दा यिनीहरू चाहिँ कुनै न कुनै तरिकाले फन्डामेन्टल युनिट्सहरूबाट बनेको छ क्या। फन्डामेन्टल युनिट्सहरू चाहिँ बिल्डिङ ब्लक्सहरू हुन्। यो फन्डामेन्टल युनिट्सहरूबाट बनेका जुन युनिट्सहरू हुन्छन् यस्तोलाई हामी डेराइभ्ड युनिट्स भनेर भन्छौँ। ठिक छ, यस्तोलाई हामी के भन्छौँ त? डेराइभ्ड युनिट्स भनेर सामान्यतः भन्छौँ। जस्तै भेलोसिटी, भेलोसिटी लेन्थ र टाइमको युनिटले बनेको छ। लेन्थको युनिट मिटर, टाइमको युनिट सेकेन्ड। एक्सेलरेसन एउटा लेन्थको युनिट दुईवटा टाइमको युनिटले बनेको छ, meter per second square. Force पनि त्यस्तै, इनर्जी पनि त्यस्तै, power, pressure, frequency. Frequency 1 by second छ, इन्भर्स अफ टाइम, त्यही भएर यसलाई पनि डेराइभ्ड युनिट्स भनेर नै जेनरली भनिन्छ। यहाँसम्म तिमीहरूलाई केही कन्फ्युजन छ? कसैलाई केही कन्फ्युजन छ भने सोध। Any confusion any one? खै त केही कन्फ्युजन छ? बुझिरहेछौ तिमीहरूले? रमेश बुझिरहेछ? यादव भाइ, अभिषेक भाइ?
हजुर सर।
बुझिरहेछ?
बुझिरहेको छु।
यो त एकदम सिम्पल च्याप्टर छ होइन, के बुझ्नु छ यसमा होइन?
सर एउटा डाउट थियो। यो युनिटको डेफिनेसन के लेख्ने सर?
हुन त तिमीहरूलाई युनिट्सको डेफिनेसनै भनेर त नसोध्ला, युनिट्सको डेफिनेसनै भनेर त जेनरली सोध्दैन, बट अब डिफाइन युनिट्स भनेर तिमीहरूलाई सोधिदियो, डिफाइन युनिट्स भनेर सोधिदियो भने तिमीहरूले यसको लागि चाहिँ के लेख्न सक्छौ भन्दाखेरि a unit is a standard for the measurement of a physical quantity of the same kind. ठिक छ? A unit is a standard for the measurement of physical quantity of the same kind.
भनेर तिमीहरूले भन्न सक्छौ। यो तरिकाले भन्न सकिन्छ। ओके?
हस्।
ओके, अब यो भयो। अब नेक्स्टमा तिमीहरूले के गर्नुपर्ने छ त? Analysis of unit wise equation भनेर छ। Analysis of unit wise equation भनेर छ। अब युनिट वाइज इक्वेसन चाहिँ एनालिसिस गर्नु पर्यो हैन। जस्तै अब तिमीहरूलाई हेर, मानौ v equals to u plus at छ। तिमीहरूलाई एउटा कुरा के थाहा हुनु पर्यो भने 1 केजी प्लस 1 केजी, 1 केजी प्लस 1 केजी भनेको 2 केजी हुन्छ हो। तर 1 केजी प्लस 1 मिटर गर्न सकिन्छ? 1 केजी प्लस 1 मिटर गर्न सकिन्छ?
सकिँदैन।
सकिँदैन। 1 केजी इन्टु 1 मिटर गर्न सकिन्छ?
सकिँदैन।
सकिन्छ। यसलाई हामी 1 केजी मिटर लेख्न सक्छौँ। यदि डिफ्रेन्ट युनिट्सहरू छन् भने तिनीहरूलाई मल्टिप्लाई डिभाइड गर्न सकिन्छ, तर एड गर्न सकिँदैन। डिफ्रेन्ट युनिट्सहरूलाई एड गर्न सकिँदैन, तर के गर्न सकिन्छ? Multiply divide. जस्तै एक्सेलरेसन भनेको के हो? हेर न, मिटर पर सेकेन्ड स्क्वायर छ नि, डिभाइड गर्न सकिएको छ नि, तर एड गर्न सकिँदैन। भनेपछि यहाँ हेर, यहाँनिर के छ तिमीहरूको? एउटा यु छ, अर्को यहाँ एटी छ। अब यो जुन यु र एटी छ, यदि यो यु र एटीको युनिट एउटै भएन भने यिनीहरूलाई एड गर्न सकिन्छ त? सकिँदैन नि, सकिँदैन। यिनीहरूको युनिट चाहिँ सेम हुनुपर्छ। अब यहाँ हेर, यो भेलोसिटीको युनिट के हो? Meter per second. यो युको युनिट के हो? Meter per second, initial velocity. एक्सेलरेसनको metre per second square. टाइमको युनिट यहाँ यस्तो छ भनेपछि मिटर पर सेकेन्ड, यता पनि मिटर पर सेकेन्ड प्लस अब यहाँ मिटर, यहाँ एस माइनस टू प्लस वान छ। भनेपछि यो भनेको के आयो त? MS minus one plus MS minus one. भनेपछि लेफ्ट साइडमा जे युनिट छ राइट साइडमा पनि, अब यो दुइटा त जोड्न सकिन्छ, भनेपछि MS minus one MS minus one हो। यो चाहिँ इक्वेसन के छ? करेक्ट छ क्या। यो इक्वेसनलाई चाहिँ करेक्ट इक्वेसन भन्न सकिन्छ, किनभने युनिट्सहरू म्याच भइरहेको छ नि त, नभए त लेख्न सकिँदैन। त्यसै गरी मानौ अर्को क्वेसनमा हेर, S equals to UT plus half AT square. अब यतापट्टिको यो जे युनिट छ यतापट्टिको पनि त्यही युनिट आउनु पर्यो, अनि यो दुईटा इक्वेसन, यो इक्वेसन करेक्ट हुन्छ। अब यस भनेको के हो? डिस्टेन्स हो। डिस्टेन्सको युनिट के हुन्छ? मिटर हुन्छ। यु भनेको velocity meter per second into यहाँ एस। अब यसमा हामीले कन्सट्यान्टको केही युनिट हुँदैन, यसलाई हेरिराख्नु पर्दैन। एक्सेलरेसन भनेको meter per second square, T भनेको त एस स्क्वायरै हुन जान्छ। भनेपछि meter equals to S minus one plus one meter S minus two plus two, meter equals to meter सेकेन्डको पावरमा जिरो, मिटर सेकेन्डको पावरमा zero, meter equals to meter plus meter भन्छ, meter equals to meter. Unit मिलो? युनिट मिलो कि मिलेन? मिलो। भनेपछि यो इक्वेसन पनि के छ त? करेक्ट इक्वेसन छ। यसरी करेक्ट भएन भने लफडा हुन्छ। यसरी करेक्ट हुनु पर्यो। कहिलेकाहीँ तिमीहरूलाई सोधिदिन्छ के, कहिलेकाहीँ तिमीहरूलाई सोधिदिन सक्छ, युनिटहरू हेर भनेर सोधिदिन सक्छ। जस्तै तिमीहरूले यो चेक गर त, V square equals to U square plus 2AS square. यहाँनिर भी भनेको फाइनल भेलोसिटी, you भनेको इनिसियल भेलोसिटी, ए भनेको एक्सेलरेसन, एस भनेको डिस्प्लेसमेन्ट। अब यो चाहिँ लेफ्ट र राइटतिर सेम छ कि छैन एकचोटि चेक गरेर मलाई भन त। लेफ्ट र राइटतिर सेम छ कि छैन? सेम आउँछ कि आउँदैन अन्ततोगत फाइनलमा गर्दाखेरि?
आउँदैन।
आउँदैन?
आउँदैन।
आउँदैन। भेरी गुड, चेक गर्न सकिहाल्छ तिमीहरूले। ल हेर, मानौ अब v square equals to u square plus 2as square छ। अब यहाँ हेर, भी भनेको मिटर पर सेकेन्डको स्क्वायर, you square भनेको मिटर पर सेकेन्डको स्क्वायर, 2 इन्टु 2 चाहिएन हामीलाई, एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर, यो भनेको त डिस्टेन्स भनेपछि मिटरको स्क्वायर हुन जान्छ। अब यहाँ मिटर स्क्वायर एस माइनस 2 लेख्न सक्छु, मिटर स्क्वायर एस माइनस 2। अब यहाँ मिटरको पावर 1 छ, 1 प्लस 2 एस माइनस 2। अब meter square S minus 2, meter square S minus 2, meter cube S minus 2। अब यो इक्वल आयो त, हेर त यो दुईटा जोड्न सकिँदैन, भनेपछि यो इक्वल आएन, भनेपछि यो के रहेछ त? इनकरेक्ट रहेछ। कुरा बुझ्यौ? कुरा बुझ्यौ कि बुझेनौ? भन भन, केही बुझेनौ भने सोध। यहाँनिर केही बुझेको छैन भने सोध। बुझ्यौ है? ओके, अब यो नोट्स म तिमीहरूलाई पठाइदिन्छु। अब केही एमसिक्युजहरू हेरौँ है त। यो वानको के हुन्छ होला भन त मलाई, यो वानको के हुन्छ होला?
भेरिएबल।
भेरिएबल आयो। Yes, an image, perception or concept that is capable of measurement भनेको के? सिम्पली यसले के कुरा भन्न खोजिरहेको छ भने कुन कुरालाई तिमीहरूले मेजरमेन्ट गर्न सक्छौ, कुनै कुरालाई मेजरमेन्ट गर्न सक्छौ भने त्यसलाई के भनिन्छ त भन्दा त्यसलाई हामी भन्छौँ variable. Very good. An independent variable can be defined as भनेर भनिरहेको छ। कसरी डिफाइन गर्न सकिन्छ?
चेन्ज भेरिएबल हो।
Very good. अब तिमीहरूको अर्को टास्क भनेको चाहिँ एक्स्ट्रानियस भेरिएबलको बारेमा बुझ्ने र कन्फाउन्डिङ भेरिएबलको बारेमा पनि एकचोटि बुझ तिमीहरूले। के रहेछ यो दुईटा भेरिएबल भनेको एकचोटि बुझ, रमाइलो कुरा छ, एक्जाममा त आउँदैन तथापि। भेरिएबलको अपोजिट के हो 3 नम्बरको?
कन्स्ट्यान्ट।
भेरी गुड, कन्स्ट्यान्ट हो। 4 नम्बरको condition or characteristic that can take on different values or categories is called
variable.
Variable. Very good. A variable that is presumed to cause a change in another variable. हेर, एउटै कुरालाई घुमाई घुमाई म सोधिरहेको छु यहाँ तिमीहरूलाई।
इन्डिपेन्डेन्ट।
Very good.
Independent.
हेर त, एउटै कुरालाई घुमाई घुमाई, किनभने एक्जाममा यसरी नै सोधिदिन्छ। 6 number, a farmer applies different fertilizer to his cotton crops to see which will make growth of plant, which is the IV. IV भनेको independent variable.
Type of fertilizer.
अब यहाँ मैले के क्वेसन गर्ने भनेको थिएँ, के कुरालाई चाहिँ चेन्ज गर्न सकिन्छ त भन्दाखेरि डिफ्रेन्ट फर्टिलाइजर छ नि त, भनेपछि फर्टिलाइजरलाई चेन्ज गर्न सक्छौँ नि त। यसको मतलब टाइप अफ फर्टिलाइजर तिमीहरूको इन्डिपेन्डेन्ट भेरिएबल हो। 7 number, a farmer applies different fertilizer which dependent variable कुन हो?
Growth of the plant.
Growth of plants नै हो, किनभने कति प्लान्ट ग्रो हुन्छ भन्ने कुरा हो त। हाइट अफ the plants होला। तिमीले भनेको नि ठिकै हो, तर यहाँनिर हेर त, help its plants grow the highest भने चाहिँ हामीले के हेर्न खोजिरहेको छौँ भने हाइटमा कति असर पर्छ, एक्ज्याक्ट दिइरहेको छ नि त, त्यही भएर हाइट अफ प्लान्ट्स यसरी झुक्काइदिन्छ। Okay, I use different type of weed killers on my lawn to see which one kills the most weeds, which is the dependent variable भनेर भनिरहेछ।
Amount of weeds kill.
Very good. अब यहाँनिर हामीले हेर्छौँ different types of weed killer भनेपछि मैले के कुरालाई चाहिँ चेन्ज गरिरहेको छु त, विड किलरलाई चेन्ज गरिरहेको छु, अथवा पेस्टिसाइड भनिदिउँ न यसलाई, पेस्टिसाइडलाई चेन्ज गरिरहेको छु भने चाहिँ एमाउन्ट्स अफ विड किल्ड हाम्रो डिपेन्डेन्ट। 9 नम्बरमा त्यही हो। अब भन त के हो?
Type of weed killer.
Very good, type of weed killers. 10 नम्बरमा हेर ल, In a study about headaches, doctor gave patients Aleve, Tylenol, Advil and Excedrin to see which medication would relieve the headache pain the fastest. Hey, the doctors timed how long it took the medication to work. What is the independent variable?
Type of pain reliever.
Very good. अब यहाँ के चेन्ज भइरहेछ हेर त, मेडिसिन चेन्ज भइरहेको छ नि त। एलिएभ, टाइलेनोल, एडभिल, एक्सेसेड्रिन, मेडिसिनको टाइप चेन्ज भइरहेको छ भनेपछि टाइप अफ पेन रिलिभर तिमीहरूको के भयो त? इन्डिपेन्डेन्ट भेरिएबल भयो। अब डिपेन्डेन्ट भेरिएबल के हुन्छ?
Amount of
Amount of time until pain was.
amount Time until the pain was relieved.
Very good. कति सजिलै गर्यो तिमीहरूले। 12 नम्बरको के हुन्छ? To test the safety of a car, car crash test will test different types of car in collision situations. They want to determine car receives the least amount of damage. What is the dependent variable भनेर भनिरहेछ। अब यसमा इन्डिपेन्डेन्ट भेरिएबल के हो भन त?
Different types of car.
Different types of car independent variable हो। अब उसले के हेर्न खोजिरहेको छ? उसले हेर्न खोजिरहेको छ कि which will receive the least amount of damage. उसले कन्क्लुजन यो रिलेटेड निकाल्न खोजिरहेको छ भने चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल के हुन्छ होला? भन।
Amount of damage to the car.
Damage to the dummy यो हो। ए यहाँ हेर न, test dummy receives the least amount of damage. मैले कहाँदेखि लगाएको छु? टेस्ट डमी, कारभित्र एउटा डमी छ, त्यो डमीमा चाहिँ कति ड्यामेज हुन्छ त त्यो कुरा हेर्न खोजिरहेको छ। Amount of damage to the car होइन। यदि यहाँनिर डमी नभएको भए ड्यामेज टु the car हुन्थ्यो, तर यहाँनिर टेस्ट डमी भनेको छ, त्यही भएर amount of damage to the dummy. अब यो 14 नम्बरको के होला?
Color of flower.
Okay. A scientist wanted to color flower that bees are most attracted. She placed different colors of that same type of flower near each other and counted the number of bees that visited. मान्छे कलर अफ फ्लावर इन्डिपेन्डेन्ट भयो, डिपेन्डेन्ट के हुने भयो?
Number of bee.
Very good, number of bees हुन जान्छ। भनेपछि यस्तो क्वेसन त तिमीहरूले मार हानिहाल्छौ, सक्छौ नि होइन? अब यहाँनिर मैले तिमीहरूलाई राखिदिएको छ क्वेसनहरू, 50वटा क्वेसनहरू छ, अप्सनहरू पनि राखिदिएको छ। अब यो क्वेसनहरू प्र्याक्टिस गर्ने। ल भन, तिमीहरूलाई साइन्टिफिक लर्निङबाट के गाह्रो लाग्छ यो च्याप्टरबाट? अरू तिमीहरूले 2 दिन पढ्यौ होला, मैले आधी घन्टामा सबै तिमीहरूलाई बुझाइदिएँ।
सर डाइमेन्सनको बारेमा भनिदिनु।
ओके, हुन त डाइमेन्सनको बारेमा हामीले हेरिराख्नु त आवश्यक त थिएन, बट डाइमेन्सन है त, डाइमेन्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मानौ हेर, तिमीहरूले लेन्थको लागि विभिन्न क्वान्टिटी युज गर्छौ हो, मिटर युज गर्छौ, सेन्टिमिटर युज गर्छौ, किलोमिटर युज गर्छौ, मिलिमिटर युज गर्छौ, तर अन्ततोगत यो सबै लेन्थ हो कि होइन? हो। अब यो सबै लेन्थै हो क्या अन्ततोगत, भनेपछि यसलाई यलले डिनोट गर्यौ क्या तिमीहरूले। त्यसै गरी मासको लागि तिमीहरूले युज गर्लौ, केजी युज गर्लौ, पाउन्ड युज गर्लौ, ग्राम युज गर्लौ, अरू जे युज गर्लौ, तर अन्तिममा यो सबै मास हो कि होइन? मासै हो। त्यसै गरी टाइमको लागि तिमीहरूले सेकेन्ड युज गर्लौ अथवा मिली सेकेन्ड युज गर्लौ अथवा माइक्रो सेकेन्ड युज गर्लौ, तर यो पनि टाइम हो। भनेपछि सबै टाइमलाई यो टीले डिनोट गर्छ क्या, ठिक छ? त्यसै गरी करेन्टलाई, हुन त करेन्टलाई एम्पियर भन्छ, एले डिनोट गर्छ। टेम्परेचरलाई केले डिनोट गर्छ? केल्भिन, टिएमपिई, टिएमपिई आरएटियुआरए, टेम्परेचरलाई यसले डिनोट गर्छ। 1 2 3 4 5। अब एमाउन्ट अफ सब्सटेन्स, एमाउन्ट अफ सब्सटेन्सलाई यसरी मोलले डिनोट गर्न सकिन्छ। ल्युमिनस इन्टेन्सिटीलाई यसरी क्यान्डेलाले डिनोट गर्छ। यसको पनि विभिन्न सब युनिट्सहरू होला। हामीलाई योसँग फरक छैन कि कस्तो युनिट युज भएको छ, हामीले यो मात्रै हेर्छौँ कि लेन्थवाला युज भएको छ कि छैन। जस्तै हेर, भेलोसिटी भनेको मिटर पर सेकेन्ड हो। यो मिटरलाई, यो मिटर भनेको एक प्रकारको, अब यो भेलोसिटीलाई तिमीहरूले meter per second, centimeter per second, kilometer per hour जे लेखे पनि यसलाई तिमीहरूले यसरी लेख्यौ क्या। अब यल टी माइनस वान, यलको पावर वान, टीको पावर माइनस वान। अब यहाँ लेन्थको साटो त तिमीहरूले जुनै पनि लेन्थको युनिट युज गर्न सक्छौ, टाइमको साटो जुनै पनि युनिट युज गर्न सक्छौ। ए यो यलको पावर वान, टीको पावर माइनस वानले जनाउने भेलोसिटी नै हो कि होइन? हो। अहिले मलाई कसले सोधेको थियो, हो कि होइन?
हो।
हो। यसलाई चाहिँ डाइमेन्सन भनेर भनिन्छ क्या। अनि यो माथिको वान माइनस वान जुन छ यसलाई के भनिन्छ त? यसलाई चाहिँ डाइमेन्सन भनेर भनिन्छ। यो जुन पावर आउँछ नि, पावर, यो पावर जुन छ यो पावरलाई डाइमेन्सन भनिन्छ। र यो जुन इक्वेसन छ यसलाई डाइमेन्सनल इक्वेसन भनेर भनिन्छ, डाइमेन्सनल इक्वेसन भनेर भनिन्छ। जस्तै अर्को इक्जाम्पल, एक्सेलरेसनलाई तिमीहरूले meter per second square, kilometer per आवरको square होइन, सेन्टिमिटर पर सेकेन्डको स्क्वायर लेख्न सक्छौ। यसलाई तिमीहरूले यल वान टी माइनस टू लेख्न सक्छौ। अब यो वान र माइनस टू जुन छ यसलाई डाइमेन्सन भनेर भनिन्छ र यो तिमीहरूको के हो? डाइमेन्सनल इक्वेसन हो। बुझ्यौ कुरा?
बुझ्यो सर।
ओके, अब यसो हिसाब हेर्दै जानु, कुरा बुझिन्छ। ओके, अरू केही क्वेसन छ डाइमेन्सनसँग रिलेटेड अथवा साइन्टिफिक रिलेटेड केही छ भने सोध।
छैन।
क्लियरली बुझ्नु? सोध।
सर,
हजुर भन्नु।
थ्री डाइमेन्सनलमा चाहिँ लेन्थ, ब्रेथ र हाइट हुन्छ भने फोर्थ डाइमेन्सनमा चाहिँ के हुन्छ र त्यो कसरी एराइज गर्छ?
अब त्यसलाई एक्ज्याक्टली यस्तो भन्नु मिल्दैन कि फोर्थ, पहिलो कुरा त हामी थ्री डाइमेन्सनमा बस्छौँ, थ्री डाइमेन्सनमा बसेर चाहिँ फोर्थ डाइमेन्सन इमेजिन गर्न सकिँदैन। अब आइन्स्टाइनले भनेको फोर्थ डाइमेन्सन भनेको टाइमको डाइमेन्सन हो र टाइमको डाइमेन्सन हामीले त्यसलाई जुन कुरालाई हामी चलाउन सक्दैनौँ त्यो कुरालाई बुझ्न सकिँदैन, हेर्न सकिँदैन कि बुझ्न सकिँदैन भनेर भने। अब फोर्थ डाइमेन्सन एराइज किन हुन्छ भन्दा हाम्रो जुन म्याथमेटिकल क्यालकुलेसनहरू गर्छौँ, विभिन्न थ्योरीहरू आउँछ, यन डाइमेन्सनसम्म पनि काम हुन्छ म्याथमेटिक्समा। तर विभिन्न जुन थ्योरीहरू आउँछ, जे कुराहरू आउँछ त्यो कुराहरूलाई चाहिँ नपुग्न भन्दा भयो। ओके, म्याथमेटिक्समा चाहिँ यन डाइमेन्सनसम्म काम हुन्छ। फिजिक्समा विभिन्न थ्योरीहरू आउँछ जुनले चाहिँ विभिन्न डाइमेन्सनहरूको काम गर्न खोज्छ क्या, र त्यसलाई थ्री डाइमेन्सनले पुग्दैन। स्ट्रिङ थ्योरी भन्ने छ जसमा 11 डाइमेन्सन चाहिन्छ एक्सप्लेनेसनको लागि। अब मैले पनि स्ट्रिङ थ्योरी पढेको छैन, त्यही भएर म एक्ज्याक्टली त भन्न सक्दिनँ, बट उनीहरूले के भन्छ भन्दाखेरि हाम्रो थ्योरी कन्सिस्टेन्ट हुनको लागि चाहिँ 11 डाइमेन्सन चाहिन्छ, नभए थ्योरी कन्सिस्टेन्ट हुँदैन भनेर भन्छ। आइन्स्टाइनले टाइमको डाइमेन्सन थप्नुको कारण चाहिँ के थियो भन्दा उनको ग्राभिटीको जुन नियम छ अथवा जुन उनको थ्योरी छ त्यो थ्योरी त्यसले गर्दाखेरि के हुन्थ्यो त, मिल्थ्यो क्या। तर पछि अब त्यही कुरा त्यो थ्योरी एक्सपेरिमेन्टली पुरा भेरिफाई भयो, अब साइन्टिफिक प्रोसेसमै आयो त्यो कुरा। उनले फोर डाइमेन्सन हुन्छ भने उनले जे जे एक्सपेरिमेन्टहरू गर यसले मिल्छ भन्दा मिल्यो पनि, त्यहाँबाट आयो। तर हामी फोर्थ डाइमेन्सन देख्न सक्दैनौँ, हामी फिल गर्न पनि सक्दैनौँ। अलिअलि यसो हेर्दाखेरि त फिलिङ जस्तो दिन्छ तर एक्ज्याक्टली देख्न सकिँदैन है। त्यही भएर तिम्रो क्वेसनको एन्सर म एक्ज्याक्टली दिन पनि सक्दिनँ, यस्तो हो भनेर म भनिदिन सक्छु।
Okay sir.
Okay, त्यसो भए अब हेर है त, अब अरू एक्स्ट्रा केही क्वेसन छैन भने म तिमीहरूलाई के के कुरा।